भ्यू देख्न सक्नुहुन्छ गाइस। आमामामा ल होइन होइन होइन, यस्तो घुम्न आउनु त मजा रहेछ त यता है।
झिलिल्लो छ कि होइन?
अँ खतरा रहेछ त, डर पनि लाग्छ कि यो बाटोमा चाहिँ। अब मलेसियामा पहिला पहिला धेरै मान्छे नेपालीहरूलाई मारेको हो नि त, त्यो कारणले चाहिँ डर लाग्छ कि फेरि आज भोलि पनि केही गर्ने हो कि, कतै बाइकहरूले हान्ने हो कि भन्ने डर लाग्छ गाइस। होइन न त केहीको डर छैन। अब सो गाइस अब हामीले सामान बनाइसक्यो होइन, टिकटक सिकटक यताउति सब बनाइयो, अब जानुपर्ने हुन्छ। अनि सो गाइस welcome छ फेरि मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। सो लङ टाइम पछि फेरि पनि भ्लग लिएर आएको छु। ड्युटी नजाने अरे, अनि एमसी लिन जाँदैछौँ ल। लगभग लगभग त्यो अझ 10 मिनटको बाटो छ पुग्नलाई। हामी चाहिँ साइकलमा छ, पछि सागरै छ, त्यसको एमसी लिन जान लाग्यो। देख्न सक्नुहुन्छ बाबा लामा यस्तो छ अगाडिको भ्यू। के भने त्यस्तै
उनीहरू जानेहरू उता चौपारीमा एमसी दिएपछि ठुलो मार्केट छ नि यताको 2 रुपियाँ मार्केट दिए त्यता एउटा
कहाँ रे? यस्तो दिरिङ्ग भएको रहेछ। सागर यता हेर न,
हल्लिराख यार, हल्लिराख के।
हामी चाहिँ यसो एमसी लियो, अनि एमसी लिएर अनि यता फेरि सुन आएको छौँ। यसो गाइस होइन, अनि लगभग लगभग धेरै महिनापछि आइयो क्या हो ब्लग लिएर। अनि सन्चै हुन्छ सबैजना, म एकदमै सन्चै छु भन्नुपर्छ। अनि यही नै हो ठाउँ, एकदम घुम्ने ठाउँ राम्रो रहेछ। सागरै पर गर्दैछ, पिङ खेल्दैछ। अनि केही न केही धेरै पूर्ण पनि आएको छैन, धेरै लङ टाइम पछि आएको भएर होला। अनि यताको भ्यू सबै देख्न सक्नुहुन्छ। टक्क लगाएर लगभग लगभग यहाँ 7 वर्ष लाग्यो अहिले चाहिँ सागरे पर छ। अनि एकछिन हामी चाहिँ यसो घुमिन्छ अनि जानुपर्ने हुन्छ।
बल त हल्का फुल्का पुगे फर्क्याउन 1-2 महिना भलक बनाउनु पर्छ आज।
सागर यता हेर्नु न, सागरे सागरे यता हेर न।
कहाँ सुनार welcome
केराटी जस्तो यार, हामी केराटी जस्तो नि।
के केटाहरू जस्तो हामी उता हेर न कस्तो यसो बाहिरतिर पिङ खेल्न आएको
अब यो ड्युटी जाने मान्छे एमसी लिएर बस्यो। अब यो मान्छेलाई लगभग आगुनतिर 1 साल 9-8 महिना छ हामी घर जानलाई। अनि यो मान्छेलाई अब 2 साल पुरा हो भने हामी चाहिँ 2 सालको कन्ट्याक्टमा हो नि त। अब यो मान्छेलाई पुऱ्याउँछ अब घर।
यार के भन्नु
कामै छैन यो मान्छेको, कामै गरेन। फेरि बल फेरि बबाल खेल्ने रहेछ नि त होइन सागरे? बल फेरि बबाल खेल्छौ नि होइन?
हल्का फुल्का दाइ
फसदर हो मान्छे।
आज भलक दिनुपर्छ है
तिम्रो त्यो के छ अरे यो त्यो तिम्रो त्यो गुल्मीको के छ अरे
भन्नाले
त्यो तिमीको बल खेलेको के क्लबको नाम के?
क्लबको सिसिवाइसी
त्यहाँमा भिडियो छ होइन सबै?
छ,
के छ अरे नाम?
सिसिवाइसी हान त आउँछ, सिसिवाइसी हान
सिसिवाइसिसी सिवाइसी। उर्दू दुलामा हामी पढ्न पाइन्छ?
कहाँ यो सबैमा पाइन्छ के, तिमी त अटाउँदैन।
उर्दू दुलामा किन जान्न?
आऊ
म त होइन चेपिन्छ क्या भएकोमा
आउन।
भलो बनाइदियो।
अँ सागर आउँदैछ त ल,
हजुर
आउन आऊ। घेराडी जस्तो हामी यार।
मोबाइलमा लाग्ला।
अनि प्रोफाइल खिच न, ऊ भिडियो बनाएको कि फोटो खिचेछ र? सागरे।
त्यो ऐको दाब्दियो भनेको होइन। ल
सो गाइस अब हामीले सामान बनाइसक्यो होइन, टिकटक सिकटक यताउति सब बनाइयो, अब जानुपर्ने हुन्छ। अनि यही नै हो मलिसाको टक्क लगाएर मलिसाको यति राम्रो छ ल है। सागर त्यहाँ छ अनि म चाहिँ यहाँ छु गाइस। अनि त्यही नै हो, हामी चाहिँ लगभग लगभग सबै खिचेर अनि जानुपर्ने हुन्छ। भयो अब यहाँ अब रात पनि परिसक्यो, 8 बज्न लाग्यो। धेरै हामी टिकटकहरू फोटोसोटो यताउता खिच्यौँ कि, त्यही भएर पनि टाइम लागेको छैन। के भन्न चाहन्छ सागरे?
म चाहिँ आज हाम्रो युट्युब च्यानललाई सबैले माया गरिदिनु, सेयर गरिदिनु, म त्यही भन्न चाहन्छु।
मार न त कपिराइट हान्छ कि अब भन त।
म चाहिँ आज मोर भ्लगको सब्सक्राइब गरिदिने, लाइक गरिदिनु, त्यही भन्न चाहन्छु।
ल है त, यस्तो अर्को छ त मान्छे। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ।
अब हामी
फोटो नखिने सागरे?
फोटो
अँ केही नै हुन्न के, एकचोटि हानौँ न।
उता उता
उता चाहिँ उता होइन, उता ए यता उता।
गएर मेरो भिडियो बनाउने पहिला, अँधेरो आइरहेको कि, गएर मेरो पहिला भिडियो जोड्ने।
अँ राम्रो आएको त यहाँबाट कति आउने र। आमा मलेसियाको भ्यू, नाइट भ्यू है गाइस, यो चाहिँ बबालै छ एकदम। लगभग 8 बजे अझ उज्यालो छ त है। सागरे यो बोल्छ होला नि, एउटा त्यो बोल्छ होला नि।
ए यहाँ बनाउनु पर्छ यार भिडियो, टिकटक एउटा दिनुपर्छ।
अँ एउटा दिनुपर्छ है। उताबाट आऊ तिमी है, उताबाट आऊ। ल्याऊ नबनाऊ न त्यो गीत नबजाउ न।
के हुन्छ कि अहिले बनाउनु पर्छ, अहिले बनाउनु
कता जाने हौ? टिकटक त बनाएको बनाएको नै भने सागर यार लगभग हामी जाने टाइम पनि भइसक्नु लाग्यो गाइस। धेरै लङ टाइम पछि बनाइयो कि मैले चाहिँ भिडियो चाहिँ अब टाइम पनि त्यस्तै होइन, अब विदेशमा आएपछि अब त्यही नै हो, टाइम पाएपछि मात्र हो, न त अब त्यही नै पाइँदैन। सो अब टाइम मिलेपछि बनाउने कुरा हुन्छ। अनि सो त्यही नै अब लगभग हामी आएको पनि अहिले 8.5 वर्ष भइसक्यो।
म फोटो हान्छु ल, फोटो हान्छौ न।
ल टिक्क लगभग 7-8 महिना जति छ होला, 2 वर्षपछि नेपाल आइन्छ टक्क लाएर। अनि नेपालमै बनाउनु पर्छ आफ्नै देशमा भ्लग सलग। यहाँ त कामै छैन क्या। अब मलेसियामा अब यसो बनाएर हिँडौँ भने कालेको डर होइन, कता समात्छ कि भन्ने डर। अनि अहिले चाहिँ पासपोर्ट लिएर पनि आएको छैन, पासपोर्ट चाहिँ लगभग रुममै छ। अनि पुलिसको डर पनि छ। जाने जाने सागरे,
आउन
हाम्रो साइकल माथि राखेको यार, कोही कोहीले लगिदिने कि थाहा छैन।
फोटो हान्छु,
ल फोटोसोटो हान्न मन त जान्नुपर्छ गाइस। ल सागरलाई फोटो खिचिदिनु पऱ्यो अरे ल।
हाफ इन है।
सो गाइस हामी चाहिँ लाग्यौँ है, अब यति नै भनौँ, यति नै होला। सागरे के छ त?
राइडर चाहिँ अब मेरो रुमसम्म पार्न जान्छु, भोलि जान्छु म अब रुममा।
अगाडिको भ्यू आमामा।
भलग आज भलग कडा बन्छ।
सक्नुहुन्छ गाइस आमामा। ल होइन होइन होइन।
सागरलाई नाइट भ्यू नाइटमा त घुम्न आउनु त मजा रहेछ त यता है।
लिल्लो छ कि होइन?
अँ खतरा रहेछ त। खतरा छ ल, एकदम गुड छ ल, गुड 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 गुड। गाडी आएर के भयो त आमामा। ल है त हामी चाहिँ लाग्यौँ गाइस, लगभग लगभग लाग्यो जस्तो छ अवस्था। हस्पिटलहरू पनि बन्द भएर रहेछ है। खतरा छ त यार। ल है त नाइट भ्यू चाहिँ ल बबालै छ ल गाइस। एमसी पनि लियो घुम्यो है। अनि ए हाम्रो साइकलको हालत यही छ, देख्न सक्नुहुन्छ। अनि पछि सागर छ, अनि म चाहिँ अगाडि। सो अब त्यही नै आज चाहिँ छुट्टी थियो, नाइट ड्युटी सक्यो मेरो चाहिँ। अब डे ड्युटी भोलिबाट सुरु हुँदैछ। अनि त्यही नै हो गाइस, लगभग लगभग धेरै हो त्यो है। अब 10-15 मिनट जति लाग्छ होला रुम जानलाई। अनि सो त्यही नै हो, डर पनि लाग्छ कि यो बाटोमा चाहिँ। अब मलेसियामा पहिला पहिला धेरै मान्छे नेपालीहरूलाई मारेको हो नि त, त्यो कारणले चाहिँ डर लाग्छ कि फेरि आज भोलि पनि केही गर्ने हो कि, कतै बाइकहरूले हान्ने हो कि भन्ने डर लाग्छ गाइस। होइन न त केहीको डर छैन। अब यस्तो छ, अगाडि यस्तो छ यसो मामा यस्तो बवाल छ त भ्यू त। ओ my God है, यो नि त तरिका। नेपालमा जस्तो अब हुन्छ नि, अब बाटो छद्यो भनेपछि त अलि हरन सरन यताउति बजाइदिन्छ नि त। यहाँ त सिधै लिइदिन्छ कि गाइस, त्यही भएर पनि डर लाग्छ कि। यसो भ्लग बनाउँदै हिँड्दै हेर्दै गरौँ भने पनि कि एकदम गाह्रो छ गाइस, गाह्रो। त्यही हो। अब अर्को के भन्नु, हो टाइम लाग्छ। अब पानी परेको छ होला। ए माथिदेखि निस्क्यो हो। ओ सागरै, त्यो माथि खाल्टामा बसेर धन्दैले लोटे यार। लामो छिटो आउन, कति ढिला गरेको यार, हेच्चरे कति ढिला गरेको र?
जाम लागेर।
म चाहिँ खाल्टामा धन्दैले पसेँ यार गाइस। आमामा यस्तो मजाले पसेँ कि तपाईँको यस्तो हुन्छ कि यो खाल्टामा पार हो भने चाहिँ मजाले झुक्किन्छ यार।
सागरे पर पुगेछ माथि नि बसाउनलाई पर्ख्यो नि, उसिने जान्छ माथि नि। ओ सागरे, ओ my God, हिँड हिँड हिँड। ए गाडी त लास्ट लापरवाह चलाउँछ यार, गाडी त लास्ट लापरवाह चलाउँछ कि कहाँ मेरो छेउछाउ लिन्छ त अनि। हो साना रोनै मन छैन, प्यारा रोनै मन छैन, घर छोडेर विदेशी छैन। हो प्यारा रोनै मन छैन, प्यारा रोनै मन छैन, घर छोडेर जानै मन छैन। यहाँ चाहिँ त्यति राम्रो भ्यू देखेन गाइस है। यहाँ त राम्रो छैन रहेछ है, खासै राम्रो छैन चाहिँ के यता त। उता पो थियो त आमा रङ्गिन बिरङ्गीको त ऊ के त्यो बत्ती के बत्ती रोनेमा। यहाँ होटल रहेछ बब्बाल।
पहिला गाडीको त
अँ अँ अनि त मैले करस गरेर गर्दाखेरि करस गरेनौ र, मैले करस गरेर कट्दाखेरि तिमीले करस गरेनौ र?
तिमी गर्दा बित्तिकै लौरी आयो होइन, तिमी गर्ने बित्तिकै लौरी आयो, फेरि अर्को आयो, तिन चार घुम्नु भयो माथि, त्यहाँबाट माथि गएँ, माथि
अँ अँ म यो एउटाले चलाएर हिँड्दाखेरि त्यो खाडामा धन्दैले परेको म यार, भयो नि।
यहाँ।
अनि बलै बलैसित गाडी उताबाट स्वात्त आएको गरेर आमा, म त धन्दैले पिच रोडमा गएको नि। अलि छिटो न फास्ट न, अलि छिटो न। यो साइकल त ढिलो चलाउँदा पनि लट लट गइदिन्छ कि। यहाँ चाहिँ यस्तो बबाल बनाएको छ कि पहिला यस्तो छैन थियो, तिन मेन मेन चाहिँ दुईवटा लाइन थियो, अहिले चाहिँ चारवटा लाइन बनाएको छ यार, खतरा बनाएको छ अहिले। यहाँ पनि भिडियो त धेरै हुने भयो गाइस। हस् यस्तो आयो भने डर लाग्ने यार। है चाहिँ के हो, आँखैमा आछ त सागरे, आँखैमा आछ त, अलि मचाउ तल्लोबाट हिँड्दा हुन्छ कि। सब्सक्राइब गरिदिनु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला गाइस। अनि सो अब काम नै यस्तै छ गाइस होइन, अब भिडियो लिएर आउनु पनि गाह्रो छ। अनि यसो आजको भ्लग यति नै भन्दै फेरि नेक्स्ट भ्लग लिएर आउने नै छु। र सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यही नै हो आजलाई चाहिँ इन्डिङ होम भन्ने कुरा भयो त गाइस। ल अब यो पुल कटिसकेपछि हाम्रो रुम आयो भने हो गाइस।
त्यही नै हो। अब भोलि फेरि ड्युटी नाइट डे ड्युटी जानुपर्छ, लगभग नाइट ड्युटी सकियो।
नानीहरूले चलाउँदो रहेछ, मैले आज
र ल है त गाइस, भिडियो।